आमा, के भयो हजुरलाई? किन रुनुभएको आमा? आमा, किन रुनुभएको हजुर? हजुरको छोराहरूले घरबाट निकालिदिएको हो? आमा, यी आँसुका ठुला ठुला ढिकाहरू किन आमा?
बाबु, तिमी मेरो व्यथा सुन्न चाहन्छौ?
हजुर आमा।
सुन्न चाहन्छौ बाबु? थाहा छ बाबु, यहाँ व्यथा सुन्ने मात्रै धेरै हुन्छन्, तर त्यो व्यथालाई फैलाउने एकदमै कम हुन्छन् बाबु।
आमा भन्नुहोस् न, म हजुरको यो आँसु पुस्न सक्छु कि आमा? आमा भनेर हेर्नुहोस् न, म हजुरको आँसु पुस्न सक्छु होला आमा।
बाबु, तिमी साँच्चै भनेको मान्छौ त? मान्छौ बाबु?
भन्छु आमा म।
तिमी मान्छौ भने मेरो हराएको छोराहरू भेटाइदियो बाबु। मेरो 3वटा छोराहरू हराएका छन्, मेरो छोराहरू भेटाइदियो बाबु।
आमा, हजुरको छोराहरू को हुन्? उनीहरूको नाम र तस्बिर दिनु, हामी खोज्न जान्छौँ। अहिले हामी प्रहरीमा जानुपर्छ आमा, हामी खोजेर ल्याउँछौँ हजुरको छोरालाई।
बाबु,
यहाँ आउनुभएका सम्पूर्ण नेपालीहरूले खोज्नुहुन्छ हजुरको छोराहरूलाई। म खोज्छु, गाडीहरूले खोज्छन् आमा। एकचोटि हजुरको छोराको नाम भन्नुहोस्, उनीहरूको तस्बिर भन्नुहोस्, हामी खोज्न जान्छौँ।
पुलिसमा गएर मेरो बच्चाहरू भेटिँदैन बाबु, पुलिसमा गएर मेरो छोराहरू भेटिँदैन।
आमा कहाँ भेटिन्छ हजुरको छोराहरू भन्नुहोस् न, हामी जान्छौँ त्यहाँ, हामी खोज्छौँ हजुरको छोराहरूलाई।
पुलिसले खोज्दैन मेरो छोराहरूलाई।
कहाँ छन् उनीहरू?
उसो भए तिमी सुन्न चाहन्छौ बाबु?
हजुर आमा।
मेरो छोराको कहानी सुन्न चाहन्छु। मेरो 3वटा छोरा थियो बाबु, 3वटा छोरा थियो। जेठोको नाम हिमाल थियो, साह्रै असल थियो मेरो छोरा। माइलोको नाम चाहिँ पहाड थियो बाबु, साह्रै ज्ञानी छोरा थियो मेरो। कान्छोको नाम चाहिँ मेरो छोराको नाम तराई थियो, तराई। साह्रै महान छोरा थियो मेरो। कति 3वटा ज्ञानी छोराहरू थिए बाबु। थाहा छ तिमीलाई, 3टा छोराहरूबाट जन्मेका नाति नातिना 14वटा भएका थिए मेरा। 14वटा नाति नातिनीबाट मेरा 75वटा पनाति पनातिना थिए। त्यही 75वटा पनाति नातिनीको नेपाल आमा हुँ, सन्तान आमा हुँ, म नेपाल आमा हुँ।
आमा नरुनु न आमा, उनीहरू बाटो बिराएका छन् आमा, अबुझ छन्, अज्ञानी छन्, ज्ञानको कमी छ आमा, फर्केर आउनेछन् उनीहरू आमा, नरुनु आमा।
फर्केर आउँदैनन् बाबु। थाहा छ तिमीलाई मेरो बुद्धले कसरी शान्तिमा राखेको थियो मलाई, कसरी शान्तिमा राखेको थियो मेरो बुद्धले। मेरो पृथ्वीले सबैलाई एक बनाएर राखेको थियो, एक बनाएर। थाहा छ बाबु, मेरो वीरेन्द्र थियो नि, त्यो मेरो वीरेन्द्र थियो नि, त्यो वीरेन्द्रले सबैलाई शान्तिमा सम्झौता गरेको थियो बाबु। म आज अशान्तमा छु बाबु, म अशान्तमा छु।
आमा नरुनु आमा, उनीहरू आउँछन्, फर्केर आउँछन् आमा,
आउँदैनन् बाबु, आउँदैनन्। थाहा छ तिमीलाई, अस्ति भर्खरै भूकम्पले कसरी कमायो मलाई। म सबैतिर तहस नहस भइसकेको थिएँ। मेरा साना साना लालाबालाहरू पहिरोको खोल ओढेर, पहिरोको खोल ओढेर सुतेका थिए बाबु। सबैजना तिरपाल मुनि बास भएको थियो बाबु। मेरा छातीहरूमा काँटी ठोकिए।
नरुनु न आमा।
हेर्नुहोस् त, मेरो कास्टो सबै च्यातिएको छ, सबै मेरो कास्टो च्यातिएको छ। लुच्चा लुच गरेर मेरो कास्टो च्यातिएका छन्। आज मलाई कसैले पनि माया गरेन। कसले दिन्छ मलाई माया? कसले दिन्छ? यो झोलीमा कसले भर्छ? मलाई मेरो सन्तान देऊ बाबु, मलाई मेरो 3टा सन्तान देऊ। थाहा छ, यिनी पनि खोज्ने मात्रै हुन्, भन्ने मात्रै हुन्। मलाई सघाउने कोही पनि छैन। थाहा छ मलाई। किनभने
आमा यता हेर्नुहोस् न आमा।
बाबु, अबे मेरो छोराहरू, अबे बाबु हिमाल, कहाँ गएको थियौ तिमी? बाबु पहाड, बाबु तराई, तिमी अहिलेसम्म किन झगडा गरेर बसेको? तिमी मिल्न आउनु पर्दैन बाबु। हेर त, सबैजना तिमीहरू मिलनमा फर्केर बसिरहेको छ। तिमी मिल्न आउनु पर्दैन बाबु।
आमा, हामी अहिले सबै कुदृष्टिहरू सबै छोडेर आएका छौँ आमा। हामी अहिले सुध्रेर आएको छौँ आमा। हजुरको शरणमा हामी तीन भाइ मिलेर आएको छौँ आमा। अब हजुरको मुटुमा किला त के कसैले कुदृष्टि पनि लाउनु छैनन् आमा।
बाबु, अनि मेरा अरू सन्तानहरू कहाँ गए त? खोइ त मेरा अरू?
छन् आमा छन्, हामीले नयाँ मुहार लिएर आएका छौँ आमा। हजुरको च्यातिएको खास्टमा हामीले नयाँ ल्याएका छौँ आमा। हामी नयाँ मुहार बनाएर आएका छौँ आमा। आमा नरुनुहोस्, आमा नरुनुहोस्, हामी आएका छौँ, हामीले मुहार ल्याएका छौँ आमा।
अब मलाई शान्ति देऊ बाबु, म बुढीलाई शान्ति देऊ, मेरो कोही अरू सन्तान पनि चाहियो मलाई। छोरी, नानी।